त्यसमाथि हजारौँ सैकडौँ केसहरू भएको, यो टोटल केसहरूलाई मैले मारिमेटी गर्नुलाई अहिले हेर्नुहोस् फ्री छ उहाँहरू, त्यो सरकारबाट आउँदाखेरि।
होइन नि, उनीहरू जिउँदो छ, उनीहरू जिउँदो छ, तर जो शहीद भयो उनीहरूको ज्यान फर्केर आउँछ।
अनि यो जुन हेर्नुहोस्, अन्त त्यो त सही त भयो नि,
त्यो होइन, त्यो बङ्गालसँग भेटेर मिलेर उनीहरूको ज्यान फर्किन सक्छ?
त्यो त हेर भाइ आन्दोलनमा हेर्नुहोस् उहाँहरू गुमायो, होइन, त्यो सोच्नु होइन, त्यो गलत हो, त्यो गलत हो।
जुन भएर अड्की उठ्यो होइन नि, तपाईँले त्यो चाहिँ सोच्नुपर्ने थियो। आजको दिनमा तपाईँले रगतसँग तपाईँले कम्प्रोमाइज गर्नुभएको थियो, तपाईँले काहीँ न काहीँ
मैले रगतसँग कम्प्रोमाइज ट्याक्कै गरेको होइन।
गर्नु भएन त्यो।
मलाई पोलिटिकल हामीलाई एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भन्ने उहाँहरूको एउटा चाहना थियो हगि।
त ठिकै छ। अब चाहिँ के भयो त फेरि तपाईँले फेरि त्यो भोट सबै खेरो दिनुभयो 21मा, जुन तपाईँले जनताले सपोर्ट गरेर तपाईँले जुन प्रकारले राजनीति गर्नुभएको थियो कि ममता ब्यानर्जीलाई, मिस ममतालाई थर्ड टाइम देखाउँछु होइन, मतलब सीएम हुन चाहन्छु, त्यो सबै खेरो भयो। मतलब त्यहाँबाट तपाईँले भन्नुभयो कि 24 भन्दा पहिला उनीहरूले केही न केही पिपिएस गर्नुपर्छ भनेर तपाईँले जुन प्रकारले भन्नुभएको थियो।
हेर्नुहोस् मैले मेरो होइन, हामीले भन्यौँ नि, मैले भने जिते चाहिँदैन, दुईटे चाहिँदैन, इलेक्सन म लडिनँ, म अनसनसम्म बसेँ नि त। तर सत्तामा बसेको मान्छेले सत्तामा होइन चलेन भाइ।
तपाईँ बस्नुभयो, अनसन बस्नुभयो, तर तपाईँको केही चलेन
अब उनीहरूले त्यस्तै प्रकारको रणनीति गरेको थियो, त्यो रणनीति बुझ्न सकेनौँ हामीले।
त्यही त। अब तपाईँको जानसम्म त्यहाँ अब तपाईँले होइन, मतलब कि अनसन, आमरण अनसन गर्नुभएको थियो, जोन बल्ल आएको थियो, त्यही पनि उहाँले मानेन। बङ्गाल सरकारले तपाईँले जुन प्रकारले घुर्की देखाउनु भयो कि म मर्छु अगर जिटी इलेक्सन गरिस् भने मेरो लास्टबाट जिटी इलेक्सन गर्नु भन्नुभयो, त्यही पनि मानेन बङ्गाल सरकारले।
ठिकै होइन, त्यो त अब हेर्नुहोस् बङ्गाल सरकारसँग अप्सन थियो नि त, बङ्गाल सरकारसँग यही त जाति बेच्ने अप्सन थियो नि त, माटो बेच्ने मान्छे त अप्सन थियो नि त।
अप्सन थियो,
त्यसले गर्दाखेरि उहाँहरूले 2021 को इलेक्सनलाई पहाड तराई डुवर्समा बिमल गुरुङको भूमिका के हुन्छ भन्ने कुरोमा हो मैले खटिदिएँ, नगरेको होइन। तर मैले खट्दाखेरि पनि यस्तो प्रकारले एउटा हुन्छ नि, अब मलाई मेरो मन चाहिँ मानेको थिएन, मन चाहिँ मानेको थिएन।
मन मानेको थिएन
त्यसले गर्दा मलाई पनि एउटा कस्तो पनि अब दोधार हुन्थ्यो, दोधार। त्यसले गर्दाखेरि मैले दार्जिलिङ पहाडमा पनि खासमा मैले दार्जिलिङ कालिम्पोङ खरसाङमा मैले हाम्रो एमएलए उठाउनेवाला पनि थिएन, मेरो त्यो कन्सेप्ट पनि थिएन। तर त्यति बेलाको बाध्यता थियो क्या त, किनभने मैले टिएमसीको नाममा, टिएमसीको उसमा मैले भोट हाल्नु लाउनु चाहिँ उचित हुँदैन, त्यो चाहिँ राम्रो हुँदैन भन्ने कुरा चाहिँ मैले गरेँ।
भनेर चाहिँ हजुर
तर मान्छेले चाहिँ बिमल गुरुङ चाहिँ जुन प्रकारको तेस्रोपल्ट मिस ममता ब्यानर्जी हुनुपर्छ भन्ने शब्द चाहिँ बिमल गुरुङको लागि हानिकारक
उठाउनु हानिकारक भयो, डरलाग्दो हानिकारक भयो।
हो। यो हानिकारक भयो, त्यो म एक्सेप्ट गर्छु।
अब चाहिँ कहिले त्यो फर्केर त्यो दैलो ढकढकाउनु हुँदैन भविष्यमा।
हेर्नुहोस् राजनीतिकमा हेर्नुहोस्, कुनै पनि चिज नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, कुनै पनि चिज होइन।
होइन, अहिले त पछतावा गर्नु हुँदैछ भनेपछि अब त त्यो दैलो किन जानु, त्यो दैलो ढकढकायो भने चाहिँ हजुर
हेर्नुहोस् होइन, राजनीतिमा हेर्नुहोस्, राजनीतिकमा कुनै पनि नेगेटिभ कुनै पनि पोजिटिभ हुनसक्छ। राजनीतिकमा आजको दुश्मन भोलिको साथी हुन्छ, भोलिको साथी पर्सिको दुश्मन हुन्छ राजनीतिमा।
त्यो। तर अब चाहिँ के तपाईँले बार्गेनिङ पनि के राख्नु भएको छ यो पालिको लागि, 26को लागि चाहिँ?
हेर्नुहोस् एउटा कुरो चाहिँ के हो भने हामीले सेप्टेम्बर महिनाको 12 तारिक गृहमन्त्री अमित शाहज्यूसँग हामी 7:15मा हामी भेट्यौँ, 35 मिनट उहाँको वासस्थानमा बातचित भयो। अनि उहाँसँग बातचित भइसकेपछि उहाँको जुन हामीले भिजन बुझ्यौँ, कन्सेप्ट बुझ्यौँ कि अहिलेघरि नेसनल विषयहरूलाई लिएर, इन्टरनेसनल विषयहरूलाई लिएर यो गोर्खाल्यान्डलाई अहिले हामीले दिइहाल्ने एउटा सम्भावना त्यस्तो देखेका छैनौँ। तर बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो जुन चाहिँ एउटा व्यवस्था जसरी आज बोडोल्यान्ड बनिएको छन्, अघिको दिनमा बोडोल्यान्ड टेरिटोरियल काउन्सिल थिए, तर त्यो चिजहरूलाई आज अहिले आएर बोडोल्यान्ड टेरिटोरियल रिजन बनिएको छ। जो त्यति बेला चाहिँ पाँचवटा, एउटा डिस्ट्रिक्ट काउन्सिल हुँदाखेरि अहिले 5वटा डिस्ट्रिक्ट बनेका छन्। त्यस्तै एउटा व्यवस्था यो पहाड तराई डुवर्समा मानिहाल्नुपर्छ भन्ने कुरो होइन है, फेरि हामीले लिइहाल्नुपर्छ, एक्सेप्ट गरिहाल्छौँ भन्ने कुरो पनि छैन। फेरि यो चाहिँ क्लियर उहाँहरूको प्रस्ताव उहाँले राख्नु भएको छ।
त्यो चाहिँ प्रस्ताव छ काहीँ न काहीँ।
अनि हेर्नुहोस् यही चिजमा त आउँदैछु म, यो त क्लियर हुनु पऱ्यो नि होइन।
तपाईँले के सोच्नु भएको छ?
अब यो प्रस्तावमा जब भारत सरकारले यो चिज गर्नुहोस् विमलजी, आपको कठिनाई होगा, आपको कठिनाई होगा, लेकिन पहाड तराई डुवर्स के लिए अच्छा होगा भनेर मेरो अगाडि मात्र भनेको होइन नि, राजु विष्टको अगाडि, यो भाइले राजु विष्टको पनि क्वेसन गर्दा हुन्छ नि, अनि रोशन गिरीको अगाडि हामीलाई भनेको नि।
हजुर। 12 सेप्टेम्बर 2024मा।
भनिसकेपछि हामीले भने, उहाँले भनिसकेपछि हामीले भन्यौँ अमितजी 11 कम्युनिटी क्या होगा, हम लोग प्याकेजमै दे देंगे। 11 जात गोष्ठीको लागि जुन प्रकारले सङ्घर्ष गर्दै थियौँ, उहाँले भन्यो हामी प्याकेजमै दिन्छौँ। अनि 11 जात गोष्ठी आज प्याकेजमा दिन्छन् भने चाहिँ हामीले हिजो विरोध गरेको विषय जुन सिक्स सेड्युल छ है, 2007मा जुन प्रकार विरोध गऱ्यौँ त्यो चाहिँ 30% मात्र जेनरल के अरे ट्राभल थियो, 70% जेनरल कास्ट थियो, त्यो चाहिँ डिप्राइभ हुन्थ्यो अघि त्यो 70% डिप्राइभ भएकोले गर्दा हामीले विरोध गरेका थियौँ, त्यसलाई स्ट्यान्डिङ कमिटीमा आएर डस्टबिनमा हाल्ने काम गरेको थियौँ। तर अब 11 कम्युनिटी आज उहाँले प्याकेजमा दिन्छ भने हामी 99% ट्राइबल हुन्छौँ। अनि 99% ट्राइबल भइसकेपछि चाहिँ हामीलाई अब संवैधानिक व्यवस्था चाहिने भनेपछि हामीले सिक्स सेड्युल चाहिँ के हुन्छ भन्ने कुरा वो भी हो जाएगा, यही चिज भन्नुभएको है। अनि अब 11 कम्युनिटी उहाँबाट हुन्छन् र सिक्स सेड्युल उहाँबाट हुन्छन् भने चाहिँ हामी त्यो चिजको लागि चाहिँ किन चाहिँ हामी स्टेट होल्डरसँग बात नगर्ने? जानुहोस्, उहाँले बात मार्नुहोस्, बातचित गरेर राम्रोसँगले आलोचना गर्नुहोस्, उहाँहरू एग्री भयो भने then after agreement भन्नुभएको छ उहाँको मुखारबिन्दबाट है। यो चिज भइसकेपछि आज हामीले जेएलएफको मोहन घिसिङसँग बस्यौँ सिलगढीमा, दावा पाखरिनसँग बस्यौँ, आरबी राईसँग बस्यौँ, अनि यहाँ पार्टी जति पनि पार्टीहरू हामीसँग गठबन्धन थियो उहाँहरूसँग बस्यौँ। बसिसकेपछि उहाँहरूलाई पनि सबै कुरो विवरण गरेर उहाँहरू ओके भयो। अनि यो चिज हामी अल पार्टी बसेर हामी एग्रिमेन्ट गर्नु पर्ने थियो, त्यो चिजलाई पनि हामी एग्रिमेन्ट गऱ्यौँ, बुझ्यो नि।
अच्छा ठिक छ, 26को लागि चाहिँ यो हो तपाईँहरूको, 26को लागि चाहिँ तपाईँले मतलब कि एउटा हतियार हो, काहीँ न काहीँ हतियार त हो यो।
26को लागि होइन, 26को लागि होइन भाइ, 26को इलेक्सनको होइन, नो नो नो, 26को हेर्नुहोस्, मान न मैले 2025को अगाडि केही हुन्छ हुनुपर्छ भन्ने कुरो गरेको छु होइन, तर 2026को इलेक्सनको पट्टि नजाउँ न भाइ, इलेक्सन होइन, होइन इलेक्सनको पट्टि होइन, इलेक्सनको लागि मैले सोचेकै छुइनँ।
अब डिसेम्बर आउनु आँट्यो है, होइन डिसेम्बर आउनु आँट्यो हेर्नुहोस् है।